गरौँ आदर मान, भजौँ मिठो नाम। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसको कोकाबाट रगत बहाएर धुनलाई हाम्रो पापी हृदय। भजौँ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। अर्को आज सब
दाइलाई दिनेछु।
बाँध्यो त नानी, एकछिन यहाँ बस्नु ला। अहिले खोल्लेस् भने।
परमेश्वरलाई दिने हो त्यो कुरा, त्यही नै प्रार्थना भन्छन्। त्यसैले होइन, अरूले घन्टौँ गर्छ, यसरी गर्छ, त्यो होइन। तपाईँले जे आउँछ त्यही कुरा गर्ने हो, बुझ्नुभयो कि नै? प्रार्थना भनेको त्यो हो, किनकि आफ्नो व्यथा मान्छेले कुरा त गर्न जानेछ नि त, आवाज त सबसँग छ हो। यसकारण इसाईहरू सुनाएर प्रार्थना गर्छन् ताकि हरेकले बुझ्न सकोस् अनि प्रभुसँग बोल्न सकोस्, होइन? हाम्रो छोराछोरी पनि त बोल्न जान्दैन थियो, हामी बाबा आमा भन्न सिकाउँदा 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 आखिर बोल्न जाने त। तपाईँ बच्चालाई सानैदेखि के नै सिकाउनुहोस्,
खाना खाने बेला अब बाबु प्रार्थना गरेर खाने भने बिर्सिहाल्छ। मम्मी मलाई त बिर्सेँ,
ल हुन्छ, सुरु सुरुमा यस्तै हुन्छ, तर जे होस् परमेश्वरले सहायता गर्नुहुन्छ।
मम्मी मैले त बिर्सेँ।
परमेश्वरको ज्ञान, परमेश्वरको आत्माको उपस्थिति माग्नुपर्छ। प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु येशू तपाईँ मलाई सहायता गर्नुहोस्, यति त भन्न जान्नुहुन्छ नि, हो कि होइन? जानिन्न, परमेश्वरको नाम लिन जान्दैन। त्यही हो परमेश्वरसँग माग्ने, परमेश्वरलाई दिने। प्रभु धन्यवाद, दिनभरि सहायता गर्नुभयो, धन्यवाद। बुझ्नुभयो कि नै? हामी खाना खाँदै जानेछौँ, प्रभु यो खानाको लागि धन्यवाद।
साँप देला। यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने
दादालाई पनि बोला है, हजुर, दादालाई पनि बोलाएर ल्याउनु।
तिमीहरूको पिता मैले मागेपछि जहाँ पाउँछु भन्ने थाहा पाउँछ, पाउने ठाउँमा मात्रै माग्छ हो। मानौ एउटा छोराछोरीले बाबुआमासँग माग्छ, सबभन्दा हकसँग माग्छ के, नाइ दिने बेदेऊ भन्छ, आज माग्छ, भोलि माग्छ, पर्सि माग्छ, बाबुआमाले चाल गर्दैन, लगातार जब माग्छ नि, तपाईँसँग कति नहुँदा पनि बाध्य भएर सापट्टि मागेर हुन्छ कि ऋण मागेर हुन्छ कि के गरेर हुन्छ, हामीले गरिराखेका छौँ। मैले पनि मेरो छोराहरूलाई त्यसो गर्ने गरिरहेको छु। आजलाई सुन्छ, त्यसले ढोका खोल्यो भने येशूले काम गर्न थाल्नुहुन्छ यसको घरमा, किनकि उहाँ पस्नुभयो नि त। अब उहाँ पसेर त कहीँ कतै घाटा हुन्न मान्छेले। हुन त हाम्रो समाजले यीशुको त्यो बाइबल पढे पागल हुन्छ भन्ने सिकाइदिन्थ्यो एक समय, होइन? त्यसर्थ नाइ नाइ हजुर माफ गर्नु, बरु म सुन्नु जति भन्नुहुन्छ सुन्छु, तर यो किताब पत्रिका चाहिँ समात्दिनँ भन्नुहुन्थ्यो। एउटा समय त्यस्तो थियो,
यो समय थियो यो समय।
होइन? छौ र त दिन जान्दछौ भने म त के हो, तिमीहरूलाई बनाउनेवाला परमेश्वर। आमेन। हामीलाई बनाउनेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले हामीले विचार गर्छौँ, है त मेरो छोराछोरी कहिले कहिले हामीले हक बढी जमाइराखेका हुन्छौँ। यदि परमेश्वरले इच्छा नगर्ने हो भने हाम्रा छोराछोरी जन्मिनेवाला छैन। धेरैजनाले अहिले पनि छोराछोरीहरू चाहेर पनि जन्मिराखेका छैन। मेरै गाउँमा एक दुईजना भाइ बहिनीहरूले 8-10 लाख खर्च गर्दा पनि उनीहरूलाई उहाँले कति बढी गरेर असल चिज दिनुहुन्छ। तपाईँ र मलाई रोगबाट निको हुने कुरा मात्र होइन, हाम्रो चिन्ता फिक्रीबाट, हाम्रो मानसिक समस्याबाट, डिप्रेसनबाट चङ्गाइको मात्रै होइन, तपाईँ र मलाई त उहाँले अनन्त जीवन दिँदै हुनुहुन्छ। अनन्तको जीवन त्यो स्वर्गमा मात्रै होइन, अहिले पनि तपाईँ र मलाई उहाँले आनन्दको जीवन दिनुहुन्छ।
11 ले यही कुरा भन्छ, मानिसहरूले जस्तो व्यवहार गरून् भन्ने तपाईँ चाहनुहुन्छ। भनेको मलाई के चाहन्छु, म कसैको घरमा गयो भने यसो बस्नुहोस् भनिदियो हुन्थ्यो भन्ने चाहन्छु कि? अहिले तपाईँले मलाई बस्नुहोस् भनेपछि म बसेँ नि यहाँ। मैले चाहिँ मेरो घरमा आउँदा बस्नुहोस् पनि भनिनँ भने के हुन्छ? तपाईँ यसो गर्न थाल्छौ, तिम्रो खराबी गर्नेलाई पनि त्यसले नबुझेर भनेर बुझ्न थाल्छौ, त्यसलाई असलै गर्न थाल्छौ, एक दिन तिमीलाई पनि त्यसले असल गर्न थाल्छ। त्यसले मलाई हिजो आपत परेको बेलामा सहयोग गरेन, म त्यसलाई किन गरौँ भन्न थाल्यो भने त हामीले बदलाइदियौँ त। तपाईँको विरुद्धमा खराबै गर्नेलाई पनि तपाईँले भलाइ गर्नुभयो भने तपाईँले त्यसलाई जित्न सफल हुनुभएको छ। तपाईँले त्यसलाई भलाइ नै गर्नुभयो भने। अनि उहाँले पनि यही कुरा भन्नुहुन्छ, वचनको निष्कर्ष यही हो, खराबीको सट्टा पनि भलाइ गर। भलाइ गर्नेका लागि मात्रै भलाइ नगर, तिम्रो राम्रो गर्नेका मात्रै नगर। तपाईँको विरोध गरे होलान्, यही छिमेकीले गरे होलान्, ओ त्यो दोकानदारको पल्लो छिमेकीले गरे होलान्, होइन, यही स्कुलमा सरहरूले भने होलान्, कहाँ इसाई धर्म लिएको भने होलान्। उहाँहरूले बुझ्नु भएको छैन। तर तपाईँले उहाँहरूलाई निरन्तर प्रेम गर्नुहोस्। किनकि के आधारले प्रेम गर्नुहोस् भने हिजो तपाईँ र मैले पनि नबुझेर विरोध गरेका थियौँ। येशूलाई मानिसले के भन्दै थियो, ए त्यत्रो मरेकालाई जिउँदो बनाइस्, क्रुसबाट ओर्लेर आइज भनेका होइनन् येशूलाई। तर येशूले के भन्दै हुनुहुन्थ्यो, हे पिता, यी मानिसले के गर्दैछन्, यिनीहरूले नजानेर गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि उहाँले पनि तपाईँ र मलाई यो कुरा भन्नुहुन्छ, जब तपाईँ र मैले गल्ती गर्छौँ प्रभुको चरणमा मलाई ठग्नुहोस्, मैले गल्ती गरेको छैन पास्टर भन्नुहोस्, केही फरक पर्दैन, तर परमेश्वरलाई नठग्नुहोस्। किनकि उहाँलाई नठगे पनि उहाँले नदेखा हो र? उहाँले त देखिराख्नु भएको छ त। उहाँ त आत्मा हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ, पर पनि हुनुहुन्छ, सबैतिर एकैपटक सर्वत्र रूपमा काम गर्नुहुन्छ। यसै कारण उहाँले यही कुरा भन्नुहुन्छ, तिमीले मलाई जब विश्वास गर्छौ आत्मा अनि सत्यतामा गर, हृदयदेखि गर, त्यो गरेको कुरालाई व्यवहारमा लागू गर। जब व्यवहारमा लागू गर्छौ तिम्रो व्यवहारले नै तिमीले विश्वास गरेको कुरालाई प्रमाणित गर्नेछ, तिमीले गरेको कुराले नै। अनि उहाँले यही कुरा भन्नुहुन्छ, येशू कहाँ गएर भन्नेहरूलाई, माग्नेहरूलाई येशूले सुन्नुहुन्छ र दिनुहुन्छ। त्यसो भएर मैले हजुरलाई सबलाई उत्साह दिन चाहन्छु, तपाईँलाई बुद्धि चाहिएको पनि येशूसँग बुद्धि माग्नुहोस्, तपाईँलाई शान्ति चाहिएको शान्ति माग्नुहोस्, तपाईँलाई आफ्नो परिवारको सदस्य चाहिएको परिवारको सदस्य माग्नुहोस्। कसरी माग्नुहोस्? पहिला 50 जनाको नाम लेख्नुहोस् कापीमा, 50 जनाको मान्छेको नाम लेखेर प्रार्थना गर्नुहोस् ती मान्छेका लागि येशूको नाममा। हरेक दिन एकै दिन 50 जना नाम प्रार्थना गर्न सक्नुहुन्न तपाईँहरूले। एक दिनमा म 7 जनालाई गर्छु भन्नु, 7 7 हुनु 50, एक हप्तामा सकिँदो रहेछ त। एक दिनमा 7 जनालाई गर्नुहोस्, अर्को दिनमा 7 जनालाई गर्नुहोस्, लगातार तपाईँले प्रार्थना गर्नुहोस्। प्रार्थना एक
मोर भन्जी अनि बहिनीको लागि प्रार्थना गराम। हाम्रो